यो आज दिनभरि काठमाडौँमा चाहिँ हेर्नुहोस् है, यो पेट्रोल पम्पमा चाहिँ सबैतिर आतङ्क देखियो। हेर्नुहोस् है, यो पेट्रोल चाहिँ सर्टेज भएर चाहिँ यहाँ धेरै दुःख पाए उपभोक्ताहरूले। अब यो पेट्रोलको विकल्पमा अब यो इलेक्ट्रिक गाडी तत्कालै झिकाउनुपर्छ है। यो पेट्रोलबाट चल्ने सवारी साधन हाम्रो देशमा अब हामीले धान्न सक्दैनौँ है। त्यो भएले गर्दाखेरिमा यो बिजुलीबाट चल्ने चाहिँ सवारी साधन चाहिँ को चाहिँ एकदमै खाँचो देखियो है। यसरी चाहिँ अब आफ्नो देशमा उत्पादन पनि नहुने चिजलाई चाहिँ धेरै प्रश्रय नदिउँ है। तत्कालै अब बिजुलीबाट चल्ने चाहिँ यो मोटरसाइकल ल्याउनु जरुरी देखियो है। हुन त अहिले आइरहेको छ, तर थोरै मात्रै आइरहेको छ बिजुलीबाट चल्ने यो स्कुटरहरू है। तर सरकारले नै अब यो पेट्रोलबाट चल्ने गाडीलाई चाहिँ एकदमै बन्देज गरेर यो बिजुलीबाट चल्ने गाडी ल्याउनु जरुरी छ। यसरी चाहिँ जनताले चाहिँ कति दिनसम्म दुःख पाइरहने, यो पेट्रोलको लागि चाहिँ सधैँ हाहाकार, सधैँ हाहाकार है। यसरी चाहिँ परनिर्भर हुनुपर्छ हामीले विदेशी चाहिँ, तर आफ्नै देशमा चाहिँ यति बिजुली उत्पादन भइरहेछ, त्यही आफ्नै देशमा उत्पादन भएको बिजुलीलाई चाहिँ प्रयोग गरेर चाहिँ अब चाहिँ सवारी साधन चलाउँ है। यसरी चाहिँ पेट्रोलको चाहिँ भरमा चाहिँ हामी चाहिँ कतिसम्म दुःख पाउने है। यो बेलैमा यो सरकारले चाहिँ ध्यान दिनु जरुरी छ है। अब चाहिँ तपाईँले चाहिँ यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ यो हाम्रो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। हस् त, धन्यवाद। जय नेपाल।